धरौटी भनेको के भन्दा गल्ती नगरी कसैलाई एक रुपियाँ पनि धरौटी माग्ने अधिकार छैन अदालतलाई, अदालतलाई पनि छैन अधिकार।
ए केही न केही शङ्का भएर नि हो होइन?
यिनीहरूले चाहिँ अब अरबौँ लुट्दा केही नहुने, रवि लामिछानेले करोड लुट्न नहुने भन्ने पनि आन्दोलनमा सुन्यौँ हामीले, होइन?
होइन, त्यहाँ चितवनमा त तपाईँले देख्नु लाल पूर्जा नै बोकेर हामी ग्यारेन्टी गरिदिन्छौँ भन्नुभयो,
हो ग्यारेन्टी बोक्छु भनेर लाल पूर्जा बोकेर पनि आए।
बोकेरै आए मान्छे सडकमा रविका समर्थकहरू।
तर यस्तो हुन्छ अब, तर के हुन्छ भन्दा यहाँ लाल पूर्जा त्यो बोकेर आउने र अनि कोही आउने दुई चारजना आउने नआउनेसँगको कुरा होइन, यहाँ यो के भन्दा सिस्टमको कुरा हुनुपर्छ। मेरो मान्यता के हो भने रवि होस् या छवि होस्, केपी होस् या शेरबहादुर देउबा होस् या कुनै पनि यो देशका नेता ठुला हुन् या साना, न्याय भनेको बराबर हुनुपर्छ।
सबैको छानबिन
तर उहाँलाई यो विगतले छ नि, तपाईँको
विगत कर्मले पोल्या हो।
विगतको कर्मले उहाँलाई पोले। रविको केस चाहिँ यस्तो हो, मैले मेरो बुझाइमा रवि लामिछाने मैले कसरी बुझ्छु भन्दा म रविको कुनै बेला रवि जस्ता मान्छे आइदिए हुन्थ्यो, बालेन शाह जस्ता मान्छे आइदिए हुन्थ्यो, युवाहरू आएर देशलाई केही, देशले केही पाउँछ कि भन्ने हिसाबले म पनि त्यो उहाँको शुभेच्छुक हो म।
ए शुभचिन्तन शुभेच्छुक जस्तो होइन?
तर अहिले के लागिरह्यो भन्दा उहाँले विगतमा म अब राजसभाको सभापति हुन्छु, गृहमन्त्री हुन्छु, उपप्रधानमन्त्री हुन्छु भन्ने सायद उहाँलाई त्यो हेक्का पनि थिएन।
ए
त्यो पहिल्यै योभन्दा हुनुभन्दा अगाडि गरेका गल्तीहरू उहाँ त्यसमा फस्नुभयो जस्तो लाग्छ। यसो हुन्छ, कसैले पनि टिप्पणी गर्न त काङ्ग्रेसको एउटा नेतृत्वले, काङ्ग्रेसको एउटा सदस्यले म सभापति हुन पाउँछु भन्ने अधिकार उसलाई छ।
हो
उहाँ त मौन बस्ने जित नेतै हो, मन्त्री पनि भइसकेका मान्छे, उहाँले त्यो भन्दा यसलाई इस्यु बनाउनु पर्ने जस्तो लाग्दैन मलाई।
होइन, टिप्पणी चाहिँ अलिकति उहाँले अलिकति आफ्नो मर्यादाभन्दा बढी विपरीत गएर
होइन होइन त्यो होइन उहाँको टिप्पणी मैले सुनेको थिएँ, गगनप्रतिको आक्रोश हो मात्रै हो।
होइन, खुलम खुला नेताले त्यसरी बोल्दैन नि भोलि प्रतिद्वन्द्वी हो।
उहाँ आफूलाई होइन, उहाँ आफूलाई म बन्छु भन्ने आशा पनि छैन, तर उहाँलाई के भन्दा शेरबहादुरको गगन थापालाई काउन्टर दिनलाई उहाँ बोल्या मात्रै हो, त्योभन्दा अरू
ए शेरबहादुरको
उठाउन चाहनेले राजसभाकै कुरा गरौँ या काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसवादी पार्टी सबै दलका कुरा गरौँ, उहाँहरूले चाह्यो भने त अहिले 50 जना पत्रकार तपाईँहरू जस्ता साथीहरू त हुनुहुन्छ त, बाहिर प्रेस सांसदमै बोल्नुपर्छ भन्ने छ।
हो, ए भन्नाले संसदै बोलिरहन आवश्यक थिएन।
बाहिर चाहने हो भने अब त्यसलाई स्टन्ट गरेर हुँदैन कि, चाहने हो भने अहिले 50 हो
ए स्टन्ट गर्न खोज्नुभयो उहाँले, भन्नाले एक्सक्लुसिभ मैले मात्रै जानकारी पाउन सक्छु, विद्यार्थीहरू चाहिँ बाहिरका विद्यार्थी चाहिँ म माथि मात्रै विश्वास गर्छ भनेर एक ढङ्गको उहाँले आफूलाई केन्द्रित गरेर गर्न खोज्नु भएको जस्तो देखियो।
हो त्यहाँ मात्रै सांसदमै मात्रै बोल्ने होइन, बाहिर बोलाएर अहिले खै त बोलेको खै, जो जो मिले पनि जतिवटा होइन, भिजन त छँदै छैन।
बजेट छैन कि भिजन छैन यिनीहरूसँग?
सबभन्दा समस्या, सबभन्दा मैले यहाँलाई भन्छु, सबैभन्दा पहिला विश्वास चाहिन्छ।
ए भिजनै छैन पहिला। ए विश्वास
प्रतिपक्षमा बसेर अहिले प्रचण्डजीलाई बहुत याद आएछ, यिनीहरूले यो गरेनन् त्यो गरेनन् यो गरेनन् त्यो गरेनन् भन्नुभएको छ नि, उहाँ आफू सरकारबाट बाहिरिएपछि मात्रै याद आउँछ उहाँलाई। के एउटा दुईवटा काण्ड खोलेर भएन नि त, जनताले कुन स्पिडमा चाहिरहेछ त्यो कुरा हो क्या। अहिलेको 21औँ शताब्दीमा के स्पिडमा विकास खोजिरहेछ, एउटा फाइल खोलिदियो, एउटा नगरपालिकाको मेयरले एउटा सडकको किनारमा फालिएको फोहोर उठायो भने यहाँ ताली बज्छ। हेर्नु, हामी जनताको के छ भन्दा सबैलाई समातेर हाल्नै पर्छ भन्ने छ, दोषी भए नै हाल्ने हो नि त।
होइन, यहाँनिर हो होइन।
कोही मान्छेलाई अहिले पक्राउ पुर्जी जारी गर्यो, हामी के चाहन्छौँ भन्दा त्यो थुनि नै पर्यो, बल्ल हुन्छ।
ए
अब तानिने त आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई अहिले तत्काल कसैले कारबाही गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
प्रष्ट वक्ता, युवा व्यवसायी, अभियन्ता श्याम पाण्डे हुनुहुन्छ। श्यामजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, अहिले भारतको ओडिसा राज्यमा चाहिँ जुन ढङ्गको किट, अब कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत एकजना नेपाली विद्यार्थी, छात्र विद्यार्थी प्रकृति लम्सालको आत्महत्या अथवा झुन्डिएको अवस्थामा भेटिएको, मृत फेला परेको भन्ने विषयले एक ढङ्गले चर्चा पायो। त्यसपछि त्यहाँका झन्डै 200 जना जति विद्यार्थीहरू नेपालबाट त्यहाँ प्राविधिक विषय पढ्नु हुँदो रहेछ।
हजुर हजुर
उहाँहरूले विरोध गर्दाखेरि एकजनाले अपमानजनक तरिकाले लोछार पछार कुटपिट भएर चाहिँ नेपाल फर्काउने, रेलवे स्टेसनमा लगेर धरपकड गर्ने, त्यहाँ पुर्याउने काम भयो भन्ने कुराहरू आयो। यसले गर्दा सर्वत्र चर्चा भयो। युवा अभियन्ताहरूले अब माइतीघर मण्डलामा, यहाँहरू जस्ता अभियन्ताहरूले माइतीघर मण्डलामा त्यसको विरोध गर्नुभयो। नेपाली विद्यार्थीको पक्षमा यो विषयमा सरकारले कुटनीतिक पहल चाल्नुपर्छ, नेपाली विद्यार्थीहरूलाई त्यहीँ बस्ने व्यवस्था गर्नुपर्छ, होस्टेलबाट जबरजस्ती निकाल्ने काम भयो भनिराख्दाखेरि अहिले तपाईँसँग संवाद गर्दा त धेरै घटना विकास भइसकेको छ।
हजुर
त्यहाँ दुईजना जति अब कर्मचारीहरूलाई निकालिएको कुराहरू, अब केही कर्मचारीले निलम्बन गरेको कुराहरू, अब त्यहाँको युनिभर्सिटीले माफी मागेको कुराहरू पनि आयो। त्यहाँकै एकजना कर्मचारीले अहिले भिडियो भाइरल भइरहेको छ, उहाँले जुन अभिव्यक्ति दिनुभयो नेपालको विषयमा, तिम्रो देशको बजेटभन्दा त हाम्रो युनिभर्सिटीको बजेट ठुलो छ भन्दै नेपाललाई नेपाली विद्यार्थी जुन ढङ्गले हेयेको दृष्टिले अभिव्यक्ति दियो, त्यसमा पनि उनले नेपालीको चोट पुगेको भन्दै माफी पनि मागिसक्यो।
हजुर हजुर
तर यो घटनाले धेरै सन्देश दिएको छ भन्ने हिसाबमा पनि चर्चा हुन थालेको छ। श्यामजी, यहाँले चाहिँ कसरी हेर्नुभयो त्यो घटनालाई?
यस्तो छ, यो सरस्वती मेरो विचारमा के लाग्छ भन्दा अब सिङ्गो भारतलाई नजोडौँ, यो एउटा कलेज र नेपाली विद्यार्थी बिचको समस्या हो। यो हामी नेपालीहरू कस्तो मानसिकतामा छौँ भने एउटा कुनै पनि घटना नेपालमा घट्यो भने सिङ्गो नेपालीलाई आरोप लाउने, एउटा इन्डियामा या कुनै पनि मुलुकमा घट्यो भने सिङ्गो देशलाई नै आरोप लाउने, यो भारत सरकारले सुनियोजित रूपमा गरेको डिजाइन त होइन।
हो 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 हो
भनेपछि अचानक भएको घटनालाई त्यो कलेजको लापरवाही र नेपाली विद्यार्थीले पाउनुपर्ने जुन पढ्न त्यो मुलुकमा गएर केही उच्च शिक्षा हासिल गरेर सेवा गरौँला भनेरै गएको त्यो कलेजलाई भारतको लागि त नेपाली 1000 विद्यार्थी रहेछन्।
हो
यहाँ मैले सुनेअनुसार 1000 विद्यार्थी रहेछन्, 200-300 जना होइन, 1000 विद्यार्थी त्यो त आयस्रोतको कुरा हो, इन्डियाको आयस्रोतको कुरा हो।
हो ए
आज 1000 विद्यार्थीलाई नेपालबाट फर्काउनु, अरू अन्य कलेजहरूमा पनि लाखौँ विद्यार्थी होलान्, अन्य देशका पनि होलान्, त्यसरी फर्काउँदै जाने हो भने भारतको पनि एउटा अन्तर्राष्ट्रिय जगतमा त्यो
नराम्रो छाप पर्छ, आर्थिक क्षति पनि हुन्छ है।
भारतीय कलेजहरूको हेर्ने दृष्टिकोण विदेशी अन्तर्राष्ट्रिय जगतमा हेर्ने दृष्टिकोणमा चेन्ज हुन्छ।
हो,
त्यसले गर्दा अहिले हामीले यत्तिकै आवेगमा आएर ल यो भारत सरकारले गराएको यो हो भनेर हामीले दुई देशको सम्बन्धलाई बिगार्न हुँदैन।
नकारात्मक प्रभाव पर्छ।
कडाभन्दा कडाइ, कडा ती त्यो कलेजका सञ्चालकहरू जसले गल्ती गरेछ उसैले भोग्नु पाउनुपर्छ सजाय भन्ने मेरो मान्यता
मान्छे यो चाहिँ देश देशको समस्या भन्दा पनि एउटा कलेज र विद्यार्थीको समस्या हो, त्यसलाई त्यसरी नै हेर्नुपर्छ।
हो। विद्यार्थी बिचको समस्या हो, त्यसरी नै सल्टाउनु पर्छ। एउटा घटनाक्रम यहाँ नेपालमा घट्यो भने अनि भारतीयलाई केही भयो भने भारतले हाम्रो देशलाई भनेर एक्सन लिने, नेपालको केही भयो भने देशमा जानु हुँदैन। यो एउटा चाहिँ हामी एउटा मित्र राष्ट्र हो, यसलाई कलेज र विद्यार्थीको बिचको एउटा मृत नानीले, हाम्रै चेलीले त्यहाँ उहाँको पिताले पनि भन्नुभएको छ, किन भन्दा न्याय पाउनु पर्यो भन्ने छ।
हो,
अब मरिसकेका मान्छे फिर्ता ल्याउन सकिँदैन, तर सम्मानजनक तरिकाले अन्य हजारौँ विद्यार्थीहरूलाई उचित व्यवस्थापन अन्य आगामी दिनमा चाहिँ फेरि यही स्थिति नआउने गरी नहेपिने गरी बस पार्कसम्म पुर्याएर छोडिदिनु भनेको एकदमै नीच हरकत गरेका छन् त्यहाँका सञ्चालक भनौँ या प्रशासनले, कर्मचारीहरूले।
कर्मचारीहरूले त्यहाँका
तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, नेपाल सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
होइन, त्यहाँ अब तपाईँले अब रेलवे स्टेसनमा बस पासमा पुर्याएर धरपकड गर्ने कुराहरू, जबरजस्ती निकालेको कुराहरू ल्याउनु, त्यो अमानवीय व्यवहार हो भन्ने कुरा त आफैमा हो।
हजुर हजुर,
तर अर्को कुरा जस्तो ए तिम्रो देशको बजेट भन्दा त हाम्रो युनिभर्सिटीको बजेट ठुलो छ भनेर एकजना कर्मचारीले भन्नुभयो नि, कस्तो अभिव्यक्ति हो यो पाण्डेजी? यो
यस्तो छ, कोही पनि कोही मान्छे मानसिक रूपमा विक्षिप्त मान्छेले बोलिदियो भन्दैमा त्यसलाई आवेगमा आएर बोल्यो।
ए आवेगमा आउँदाखेरि
यहाँ नेपालीहरूले पनि कतिपय मान्छेहरूले हामीले गाली गरौँला, भारत यस्तो धोती देश हो, यो देश हो भनौँला भनेर त्यसलाई इन्डियाले पनि त्यसलाई इस्यु बनाउनु हुँदैन, नेपालले पनि बनाउनु हुँदैन।
हो,
हाम्रो खुला सीमा छ हो।
नितान्त व्यक्तिगत त्यो आवेगमा आएको धारणा हो, त्यो त
यो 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 एउटा व्यक्तिगत आवेगमा उसले आफ्नो
आक्रोशमा बोल्यो भनौँ न।
माइन्डलाई कन्ट्रोल गर्न नसकेर कि उसको आफ्नो पदीय मान्यताभन्दा मेरो पद के हो, मैले के बोल्नु पर्थ्यो, के बोल्नु हुन्थेन भनेर त्यो विचार नगरेर बोल्ने मान्छेको पछाडि लाग्नुभन्दा अब हाम्रा 1000 विद्यार्थीहरूले न्याय पाउनुपर्छ, पढ्न पाउनुपर्छ, यदि पढेनन् भने पनि क्षतिपूर्ति पाउनुपर्छ। तर मलाई दुःखद कुरा के लाग्छ भन्दा यहाँ नेपालका दर्जनौँ पार्टीहरू छन्, अहिले यो विषयमा मौन छन्।
हो,
किन मौन छन् भन्दा आवाज त उठाउनु पर्यो नि। यिनीहरूले अहिले यहाँ भ्रष्टाचारका विभिन्न
होइन, राष्ट्रसभा सांसद सुमना श्रेष्ठले अब बुधबार होइन सोमबार संसदमा विषय उठाउन खोज्दा सभामुखले समय दिनु भएन भन्ने कुरा, यही विषय उहाँले अडियो मार्फत सुनाउनु खोज्नु भएको रहेछ।
हजुर।
उहाँलाई केही विद्यार्थीहरूले अब यो प्रकृति लम्सालको मृत्यु प्रकरण र अन्य विषयमा केही जानकारी दिन खोज्दाखेरि संसद मार्फत उहाँले सभामुखलाई ध्यान गराउन खोज्दाखेरि उहाँले समय पाउनु भएन भन्ने कुराहरू आयो। यो के हो यो?
यो यस्तो छ, यस्तो यसलाई पनि मैले किन सिरियस लिँदिनँ भन्दा उठाउन चाहनेले रासपाकै कुरा गरौँ या काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसवादी पार्टी सबै दलका कुरा गरौँ, उहाँहरूले चाह्यो भने त अहिले 50 जना पत्रकार तपाईँहरू जस्ता साथीहरू त हुनुहुन्छ त बाहिर प्रेस सांसदमै बोल्नुपर्छ भन्ने छ।
हो, यो भन्नाले संसदै बोलिरहन आवश्यक थिएन।
बाहिर चाहने हो भने अब त्यसलाई स्टन्ट गरेर हुँदैन कि, चाहने हो भने अहिले 50 हो
ए स्टन्ट गर्न खोज्नुभयो उहाँले, भन्नाले एक्सक्लुसिभ मैले मात्रै जानकारी पाउन सक्छु, विद्यार्थीहरू चाहिँ बाहिरका विद्यार्थी चाहिँ म माथि मात्रै विश्वास गर्छ भनेर एक ढङ्गको उहाँले आफूलाई केन्द्रित गरेर गर्न खोज्नु भएको जस्तो देखियो।
हो त्यहाँ मात्रै सांसदमै मात्रै बोल्ने होइन, बाहिर बोलाएर अहिले खै त बोलेको खै। उहाँहरूलाई अरू बेलामा बोल्ने बेलामा त मैले रासपाको विरोध गरेको छैन, हरेक पार्टीको कुरा गर्दैछु। बोल्ने बेलामा उहाँहरूले अहिले मिडियाहरूलाई बोलाएर पत्र प्रेस मिटिङ गर्न सक्नुहुन्थेन, सक्नुहुन्थ्यो नि।
हो हो
यो सब यो भन्ने कुरा एउटा हो, गर्ने कुरा एउटा हो। अब यो राजनीति हो, राजनीतिमा अब कुटनीति होला उहाँहरूको, होइन, यतातिर नजाऊँ, तर यसलाई त्यस्तो तरिकाले राम्रो हुँदैन।
तर त्यो आम रूपमा राम्रो चाहिँ हुँदैन त्यस्तो तरिकाले होइन।
मेरो मान्यता के भन्दा हाम्रो छिमेकी राष्ट्र हो, हामीले एउटा घटनाक्रमलाई लिएर एउटा देशले अर्को देशलाई तछाड मछाड गाली गर्ने वातावरणमा उत्रिनु हुँदैन। जुन कलेजले कारबाही त्यहाँ जुन कलेज र जुन कलेजका पनि प्रशासकहरूले जुन गल्ती गरेका छन् उनीहरूले कडाभन्दा कडा कारबाही गर्नुपर्छ, माफी पनि माग्नुपर्छ र क्षतिपूर्ति पनि दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ओहो। तर अब अघिको त्यो जस्तो एकजना कर्मचारीले भनेको कुरा भले उनी अब सस्पेन्डमा परेको भन्ने कुराहरू नै आइसकेको छ होइन, तैपनि एउटा नेपालप्रति नेपालीप्रति हेर्ने दृष्टिकोण भारतीयहरूको एउटा प्रतिबिम्ब त हो नि होइन।
हजुर हजुर
नेपालीहरूको जस्तो नेपाली नेताहरूका कारण यो देशका नेतृत्व गर्नेहरूको कारण यो देश अहिले पनि थिलथिलो बनेको, गरिबीमा चरम पछौटीमा पर्दाखेरि एउटा नेपाली विद्यार्थीमा चाहिँ कुन हदसम्मको अपमान हुँदो रहेछ भन्ने एउटा आम रूपमा त्यो सन्देश पनि हुने होइन र?
हजुर। यसले यस्तो छ, यसले के सिक्नुपर्छ भन्दा केवल एउटा भारतसँगको कुरा होइन, अन्तर्राष्ट्रिय विभिन्न देशमा संसारभर नेपालीहरू पढ्न गएका छन् विद्यार्थीहरू, अरू देशमा पनि यो नहोला भन्न सकिन्न।
सबक त सिकाउँछ नि अब। हो हो हो, यो अनुसार नेपालप्रति हेर्ने दृष्टिकोण त अत्यन्तै खराब रहेछ भन्ने कुरा त आयो नि।
त्यसको कारण भनेको त्यो कारण होइन, त्यो कारण भनेको के भन्दा नेपालीहरूको चाकडीले राजनीति गरेर एउटा राजनीति राष्ट्रप्रतिको एउटा प्रेम नहुँदा उनीहरूले विदेशीहरूसँग लम्पसार परेको कारणले हेपिन पर्या हो, जनता पनि हेपिन परेको छ
हो। ए हो हो, त्यसमा चाहिँ नेताहरू सजग हुनुपर्ने अवस्था चाहिँ आयो अब त होइन।
होइन।
अब बेलुन पड्किँदा हेर्नुहोस् त, अब जस्तो पोखरा बेलुन पड्किँदा पनि श्यामजी देख्नुभयो नि, त्यहाँ अब अर्थमन्त्री उपप्रधान त अर्थमन्त्री विष्णु पौडेल र त्यहाँ पोखरा महानगरका मेयर अब धनराज आचार्य घाइते हुनुभयो, 5-6% जलन भयो भन्ने कुरा आयो।
सजग त हजुर हजुर
यद्यपि यति बेलासम्म अर्थमन्त्री विष्णु पौडेल त डिस्चार्ज भइसक्नु भएको छ।
हजुर हजुर
अब पोखरा भ्रमण वर्ष 2025 को समुद्घाटन हुँदै थियो, बेलुन पड्काएर बेलुन उडाएर उहाँहरूले समुद्घाटन गर्ने हर्षोल्लास मनाउने चाहना थियो, तर बेलुन उडेन, बेलुन पड्कियो र त्यहाँ विस्फोट भएर उहाँहरू घाइते हुनुभयो।
हजुर।
तर त्यहाँ अब उहाँहरू घाइते भएको प्रति आम जनता चाहिँ एक ढङ्गले सहानुभूति प्रकट गर्नुपर्ने, उल्टै ठिकै भयो भने जस्तो आक्रोशको अभिव्यक्ति आयो नि। यो हिसाबले पनि नेताहरूप्रति जनताहरूको आक्रोश कुन हदसम्म छ, के कारणले यस्तो परिणामहरू निस्किँदैछ भन्ने कुरा चाहिँ प्रश्न भयो होइन।
यस्तो छ, जनताहरू पनि अलिकता जनताले, म पनि जनता हो, यहाँ पनि जनता हो, जनताले पनि के बुझ्नुपर्छ भन्दा कुन घटनाक्रममा कसरी लिने। एउटा नेताले कुनै दुर्घटना भयो भने त्यहाँ तुरुन्तै रिप लेखिदिन्छन् होइन, किन भन्दा होला उसले हजार गल्ती गर्यो होला, नेता त हामीले अर्थमन्त्री त स्वीकारेको छ नि त भनी उसलाई हामीले त्यति छिटो आवेगमा आएर तथा नाम गाली चाहिँ गर्नु हुँदैन।
हो।
हामीले त्यो कमेन्ट गर्ने बेलामा पनि सोच्नुपर्छ मेरो हैसियत मेरो औकात के हो भन्ने आफैले पनि बुझ्नुपर्छ।
हो, मानवीय संवेदना चाहिँ हुनुपर्छ।
किन भन्दा यो यति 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 तल झर्नु हुँदैन।
शत्रु भए पनि अब अप्ठ्यारो पर्दाखेरि चाहिँ स्वास्थ्य लाभको कामना गर्नु चाहिँ मानवीय हिसाबले पनि त्यो
यति तल झर्नु हुन्न, चाहे त्यो दुश्मनै किन नहोस् होला, लड्ने ठाउँमा लड्नुपर्छ, गाली गर्ने ठाउँमा गर्नुपर्छ, तर सहानुभूति दिने बेलामा चाहे त्यो शत्रु नै किन नहोस्, यो चाहिँ यो त्यो लेभलमा चाहिँ जान त्यो हुँदैन भन्ने मेरो मान्यता।
शत्रु नै किन नहोस् हुँदैन भन्ने नै हो। तर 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 त्यो अवस्था आउनुमा फेरि नेताहरूकै कारण हो। नेताहरूले देश विकास गरेर एउटा समृद्धिको तर्फ बाटो लगायो भए त सबैको प्रिय हुन्थ्यो नि। तर सबैप्रति, सबैमा जनताप्रति, व्यापक सरकारप्रति, नेतृत्वप्रति, दलहरूप्रति असन्तुष्टि त छ नि त होइन। त्यही भएर त घृणाभाव जाग्यो। अप्ठ्यारो पर्दा पनि कसैले सहानुभूति देख्ने, स्वास्थ्य लाभको कामना गर्ने परिस्थिति बनेन नि। यसमा जिम्मेवार त नेताहरू छन् नि होइन र?
हजुर हजुर हजुर। त्यो त यस्तो छ, नेताहरूलाई त अब के भन्ने, यिनीहरूले जुन जति यिनीहरूले राजनीति गर्नलाई अब यहाँले स्पष्ट बुझ्नु होला, अब नेपालमा व्यवसाय गर्नेहरूले झोला बोकेर विदेशतिर लागे हुन्छ।
जति गल्ती अवस्था आइसक्यो।
अब पैसा कमाउने हो भने मान्छेले के बुझेको छ भन्दा अब राजनीतिमा जाने, छिटो छिटो लगानी गर्न पनि परेन होइन, एकैचोटि सामूहिक रूपमा भ्रष्टाचार गर्न पाइयो।
ए पैसा कमाउने माध्यम चाहिँ राजनीति हो।
अहिले हेर्नु होला वडादेखि लिएर केन्द्रसम्म कर्मचारी तपाईँको एउटा गाउँपालिकामा नगरपालिकादेखि लिएर माथिसम्म हेर्नुहोस्, हरेक विकासका योजनामा पर्सेन्टेज छ।
हो।
जनतालाई सिटामोल खाने पैसा छैन होइन, जनताले चाहिँ एउटा कृषि लोन भनेर एउटा भैँसी पाल्ने पैसा लोन पाउँदैन। यिनीहरूले चाहिँ लापरवाही छ, हरेक ठाउँमा कमिसन छ, हरेक जिल्लामा हरेक क्षेत्रमा सिंहदरबार जस्ता भवनहरू बनाएका छन्, गाडीका दुरुपयोग भएका छन्, तेलका दुरुपयोग भएका छन्। अब यहाँ के हुन्छ भन्दा हरेक नगरपालिका गाउँपालिका वडाहरूमा बेरोजी छ, त्यहाँ कसले हेर्ने?
नेताहरू मोटा छन्, जनताहरू जताततै, अवस्था जताततै।
अब नेताले के बुझे भन्दा दुई चारजनाले उफ्रे भने पनि हामीलाई दुईजनाको भोट घट्नु या बढ्नुसँग उनीहरूलाई मतलब छैन, जति आए पनि जितिहालिन्छ भन्ने मानसिकताले लुट्ने मात्रै काम छ अहिले यहाँ नेपालमा। यति लुटान छ। यहाँ रियलमा मर्का परेको भने सामान्य एउटा जनताहरू र मध्यमवर्गीय व्यवसायीहरू मारमा छन्, अरू ठुला घरानिया भन्नेहरूले पनि लुटेकै छन्। यहाँ यस्तो अवस्था छ अहिले।
हो, भनेपछि अब देश चाहिँ छिट्टै आर्थिक रूपमा पनि टाट पर्ने जस्तो व्यवसायहरूले व्यवसाय गर्न नसक्ने, व्यापारीहरूले सामान बेच्न नसक्ने होइन, अन्न रोजगारीको अवसर छ, त्यो हिसाबले देश चाहिँ खाली हुँदै जाने परिस्थिति यसरी निर्माण हुँदैछ होइन।
हजुर, होइन, नेपालमा यस्तो छ। अब नेपाली नेताहरूले या अन्यले पनि के बुझ्नु पर्यो भन्दा विदेश युवाहरू पलायन भयो भनेर दुःख मान्न जरुरत छैन। किन भन्दा यहाँ बसेर के गर्ने, यो रमिता भ्रष्टाचारको रमिता हेरेर बस्नुभन्दा यिनीहरूको चाकडी गरेर लाठी बोकेर यिनीहरूको गोठालो भएर हिँड्नुभन्दा त कमसेकम कतार, मलेसिया, दुबई, जापान जो जहाँ जान सक्छ युरोप, कमसेकम घरमा त केही पैसा आउने भयो नि।
हो हो हो,
भ्रष्टाचार गर्न पनि यिनीहरूले रेमिटान्सलाई पनि भ्रष्टाचार गर्न पाए हो भनेपछि कमसेकम यिनीहरूले त अब मलाई लाग्छ र नेपालको राजनीति तथा कर्मचारी लेभलका मान्छेहरूले, माथिल्लो पोस्टका मान्छेलाई म के भन्न चाहन्छु भने तपाईँहरूले त अब हरेक देशमा अरू काम छोडिदिनुहोस् विकासका, जनतै नभएपछि के को बाटो पिच गर्न पर्यो, बिजुली किन चाहियो, हाइड्रो पावर किन चाहियो, जब जनतै छैनन् भने हुँदैनन् भने अब तपाईँहरूले हात जोडेर हरेक देशमा हाम्रो एउटा युरोपमा एउटा कुनै देशमा हाम्रो 5 लाख मान्छे लैजाऊ, जापानमा 5 लाख लैजाऊ भनेर हात जोड, तिमीहरूले जनता चाहिँ विदेश पठाएर त्यहाँबाट आएको पैसाले भ्रष्टाचार गरेर यहाँ मोटाएर बस्दा ठिकै होला जस्तो लाग्छ मलाई।
होइन रेमिट्यान्सले त धानिरहेको छ यो देश सामजी। ए ए घटनाक्रम त त्यस्तै देखिन्छ होइन, त्यहाँभन्दा नौलो छैन होइन।
हेर्दा सरसर्ती हेर्दा अब गाउँमा हेर्नु बाटोघाटो यति गएको छ, प्रत्येक गाउँमा एउटा घरमा एकजना दुईजना मान्छे छैन, पाइँदैन।
हजुर, होइन हलो जोत्ने मान्छे पाइन्न अहिले, महिलाहरूले जोत्नु पर्ने अवस्था।
तर बाटोको लागि हेर्नु एउटा घरको लागि अब लाखौँ खर्च गरेर बाटो पुर्याइएको छ। किन? कहाँ आवश्यक छ विकास, कहाँ छैन भन्ने पनि छैन। त्यहाँ बाटो पुर्याइदियो भने कमिसन आउँछ।
हो हो
आवश्यकता हेर्नु पर्यो, कुन ठाउँमा कतिवटा एउटा घरको लागि 1 करोड खर्चिएर बाटो बनाउनु भन्दा त्यो घरलाई नै बरु बस्ती भएको ठाउँमा सारेर सहज गरिदियो भने तपाईँको बाढी पहिरोबाट पनि उसको जोखिम कम हुन्छ होइन, हरेक हिसाबले फाइदा हुन्छ नि राज्यलाई।
हो ए
प्लानै छैन यहाँ, त्यही भएर विक्षिप्त व्यापारी, म आफू
अन्धाधुन्द विकास होइन,
पनि व्यवसाय भएको नाताले जनताहरू मध्यमवर्गीय व्यापारीहरू विक्षिप्त रूपमा छन्, उनीहरू निराशा छन् होइन।
जताततै निराशा छ होइन।
तर अब के गर्ने, विदेशमा जाँदा यही लखेटिनुपर्छ, यहाँले देख्नु भएको छ।
हो, अपमान सहनुपर्छ।
अन्य मुलुकमा जाँदा पनि भोलि अब अमेरिकाबाट लाखौँ हजारौँ मान्छे लखेटिएर आउँदैछन्, अब बेलायतले सुरु गर्दैछ भन्ने सुनिरहेको छु।
अहिले त अवैध आप्रवासन लहटिया छन्। ए
अन्य अब भोलि युरोपमा पनि यही सल्केला भोलि भनेपछि गएर पनि नेपाल छोडेर जाँदा पनि सुख छैन, यहाँ बस्दा पनि सुख छैन। यस्तो स्थिति आइरहेछ अहिले, दुःखद छ अहिले।
साह्रै दुःखद पक्ष होइन। अब यो अहिले काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार छ श्याम सर, कसरी हेर्नु भएको छ यो सरकारले खासै नारी असन्तुष्टि बढेको भन्ने कुराहरू पनि आइरहेको छ, पोखरा घटनाले पनि सायद त्यसलाई पुष्टि गर्ने आधार बन्ला।
हजुर,
तपाईँको कसरी हेर्नु भएको छ यो काङ्ग्रेस एमाले दुई तिहाई सरकार भन्छ तर अध्यादेश समेत छलफल गरेर अगाडि सार्नको लागि पेस गर्न सकिरहेको अवस्था छैन, बहुमत राष्ट्रिय सभामा पुग्न सकेको छैन, प्रतिनिधि सभामा चाहिँ बहुमत भएर अब त्यो प्रक्रिया अगाडि बढ्दैन। अब जतासुकै अब भनौँ न भ्रष्टाचार काण्डमा जग्गा हिँड्ने प्रोग्राम मुछिएका आफ्ना मान्छेहरूलाई चाहिँ छानी छानी बचाउने, तर रवि लामिछाने चाहिँ जसरी कुदाउने षड्यन्त्र भयो प्रतिशोध भयो भन्ने कुराहरू पनि यो चर्चा भइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
यस्तो छ, मैले अब के हेर्छु, मेरो दृष्टिकोणमा के देखिरहेको छु भने अब यिनीहरूलाई गाली गर्नुभन्दा पनि देशमा बजेटै छैन।
हो
एउटा ठेकदारले निर्माण गर्ने सम्बन्धी काम गर्ने ठेकदारहरूले तपाईँको पेमेन्ट नपाएको अवस्था छ, कर्मचारीहरूले तलब समयमा तलब नपाएको अवस्था छ। विकास गर्नलाई त काम भएन भन्नाले विकास गर्नलाई पहिला त बजेट चाहियो, बजेट छैन।
हो
जो जो मिले पनि जतिवटा होइन, भिजन त छँदै छैन।
बजेट छैन कि भिजन छैन यिनीहरूसँग?
सबभन्दा समस्या, सबभन्दा मैले यहाँलाई भन्छु, सबैभन्दा पहिला विश्वास चाहिन्छ।
ए भिजनै छैन पहिला। ए ए विश्वास छ,
भिजनभन्दा पहिला कोही पनि मान्छेले, गलत मान्छेले भिजन लिएर आयो भने पनि विश्वास नभएपछि त्यहाँ कसैले इन्भेस्ट गर्दैन।
काम गर्ने आँटै आउँदैन होइन।
पहिला नेपाली नेतृत्वमा विश्वास छैन।
हो
कसको विश्वास भन्नु होला भन्दा अन्तर्राष्ट्रिय जगतको विश्वास छैन।
हो
विश्वास भएपछि बल्ल के हुन्छ, भिजनमाथि अरू मुलुकले इन्भेस्ट गर्छ।
हो
अब यहाँ इन्भेस्ट गर्यो भने कति बेला कुन पार्टीले अब झन्डा के अरे तपाईँको बिजनेसहरू कोही उद्योगपति उद्योग धन्दाहरू केही सुरु गर्यो भने कहिले बन्द गराइदिने हुन् भन्ने ठेकान छैन होइन।
हो,
त्यो कारणले गर्दाखेरिमा यहाँ इन्भेस्ट गर्न लगानी मैत्री वातावरण छैन, विश्वास छैन।
लगानी मैत्री वातावरण पनि छैन होइन। होइन यो सरकारले त्यसो काम गर्न केही सकेन, यो 5-6 महिना भयो नि यो सरकार भनेको असारबाट बन्दाखेरि अहिले अब फागुन चलिरहेको।
होइन, सरकारको काम छ त विगत 30-35 वर्षदेखि यहाँले देख्नु भएको छैन। सरकारको के काम छ नेपालको विगत 30-35 वर्षदेखि के काम भइरहेछ भन्नु न। एउटा सरकार बनाउने, फेरि गिराउनलाई फेरि समय लगाउने, त्यसपछि फेरि अर्कोसँग मिलेर बनाउनु, कामै त्यही हो सरकार हो।
भत्काउने र बनाउने होइन, गठबन्धन निर्माण गर्ने, त्यही गठबन्धन चोट्याउने, विकास त त्यो लथालिङ्ग।
अरू के काम छ? अरू के काम चाहियो? होइन, विकास त सिस्टमले अलिअलि गाउँपालिका नगरपालिकामा गएको बजेट आफै गरे भने गरे, नत्र कुनै देख्नु भएको छ यहाँले?
दीर्घकालीन विकास योजना केही छैन।
यो 32-34 वर्षमा यहाँ कोही प्रतिपक्षमा बसेर अहिले प्रचण्डजीलाई बहुत याद आएछ, यिनीहरूले यो गरेनन् त्यो गरेनन् यो गरेनन् त्यो गरेनन् भन्नुभएको छ नि। उहाँ आफू सरकारबाट बाहिरिएपछि मात्रै याद आउँछ उहाँलाई।
हजुर हजुर,
त्यो जब प्रधानमन्त्री कुर्सीमा हुँदा उहाँलाई यो याद आउन्न।
ए बिर्सिनुहुन्छ उहाँले होइन?
अब केपी ओलीजीलाई पनि प्रधानमन्त्री हुनुहुन्छ याद आउन्न, हेर्नु होला भोलि उहाँ बाहिरिएपछि।
होइन, तर प्रचण्ड हुँदाखेरि केही काण्ड भ्रष्टाचार काण्डहरू खुल्यो, रवि हुँदा खुल्यो, तर अहिले यो सरकारले त पुरै त्यसलाई खोल्ने होइन कि खुलेका फाइलहरू पनि बन्द गर्ने, अरू त कहाँ खोल्ने भन्ने कुराहरू आयो भन्ने कुराहरू छ नि।
यस्तो हुन्छ कि एउटा दुईवटा काण्ड खोलेर भएन नि त, जनताले कुन स्पिडमा चाहिरहेछ त्यो कुरा हो क्या। अहिलेको 21औँ शताब्दीमा के स्पिडमा विकास खोजिरहेछ, एउटा फाइल खोलिदियो, एउटा नगरपालिकाको मेयरले एउटा सडकको किनारमा फालिएको फोहोर उठायो भने यहाँ ताली बज्छ हेर्नु।
होइन, यहाँनिर अब सामजी म जोडिहाल्छु, जस्तो नेपाल बाल संघको जग्गा हिँड्ने प्रकरणमा अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहकी दिदी, जो अब 2046 सालको जनआन्दोलनको उच्च नेतृत्व, सम्मानित नेतृत्व भन्ने र मानिने गणेशमान सिंहको, स्वर्गीय गणेशमान सिंहको सुपुत्री पनि हुनुहुन्छ रिता सिंह वैद्य, उहाँलाई अब रवि लामिछाने गृहमन्त्री हुँदा प्रचण्ड प्रधानमन्त्री पक्राउ पुर्जी पनि जारी भएको थियो, अहिले मुद्दा नचल्ने निर्णय। अब एमाले के कोशी प्रदेशको आन्तरिक मामला तथा निवर्तमान आन्तरिक तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई अब मानव तस्करको आरोपमा अब जस्तो जापानबाट एयरपोर्टबाट डिपोर्ट भयो, यहाँ मुद्दा नचलाउने निर्णय भयो। वरिष्ठ अधिकारी सर्वोच्च जाँदा सर्वोच्चबाट रिठै खारेज भयो। रेखा कुमारी शर्मा लुम्बिनी प्रदेश सांसद, उहाँको पनि अब बालिकालाई घरेलु कामदार राखेर चाहिँ हिंसा गर्यो, कुटपिट पनि भयो भन्ने कुरा आयो, मानवले संरक्षण गर्यो, तर उहाँको पनि मुद्दा नचल्ने निर्णय। धनराज गुरुङको विषयमा त्यही छ। के हो यो सरकारले छानी छानी आफ्नालाई बचाउने अनि रविलाई मात्रै खेद्ने काम भयो त?
यस्तो हुन्छ सर, यस्तो हुन्छ है सर। एउटा कुरा के बुझ्नुपर्छ भन्दा हामी जनताले, त्यसमा म पनि पर्छु, हामी जनताको के छ भन्दा सबैलाई समातेर हाल्नै पर्छ भन्ने छ।
हो हो,
दोषी भए नै हाल्ने हो नि त, न्युजमा आएको सबै दोषी छन् भन्ने पनि छैन नि त, दोषी हुनु पर्यो।
ए ए हो, हल्ला गर्दैमा प्रमाणित हुन्छ भन्ने होइन।
हामी के चाहन्छौँ भने होइन, सुन्नु न, कोही मान्छेलाई अहिले पक्राउ पुर्जी जारी गर्यो, हामी के चाहन्छौँ भन्दा त्यो थुनि नै पर्यो, बल्ल हाम्रो ताली बज्छ होइन।
ए हो हो, प्रमाण पनि पुग्नु पर्यो, यथेष्ट प्रमाण पनि हुनु पर्यो।
दोषी पनि त हुनु पर्यो नि, यदि छैन प्रमाण पुग्नु पर्यो, प्रमाण नपुगिकन कसैलाई हाल्यो हालेन भनेर म चाहिँ त्यो लेभलमा छैन।
होइन, अहिले त्यसो मुद्दा नचलाउने, अघि मैले जुन जुन पृष्ठभूमिमा भने उनीहरू विरुद्ध त्यसो प्रमाण पर्याप्त नभएर मुद्दा नचल्या हो, तपाईँको त्यो दाबी हो?
यता त्यही हुनुपर्छ, त्यही हुनुपर्छ
रविको चाहिँ के हो केस? रविलाई कसरी हेर्नु भएको
होइन। रविको केस चाहिँ यस्तो हो, मैले मेरो बुझाइमा रवि लामिछाने मैले कसरी बुझ्छु भन्दा म रविको कुनै बेला रवि जस्ता मान्छे आइदिए हुन्थ्यो, बालेन शाह जस्ता मान्छे आइदिए हुन्थ्यो, युवाहरू आएर देशलाई केही, देशले केही पाउँछ कि भन्ने हिसाबले म पनि त्यो उहाँको शुभेच्छुक हो म।
ए ए शुभचिन्तन शुभेच्छुक जस्तो होइन?
तर अहिले के लागिरह्यो भन्दा उहाँले विगतमा म अब राजसभाको सभापति हुन्छु, गृहमन्त्री हुन्छु, उपप्रधानमन्त्री हुन्छु भन्ने सायद उहाँलाई त्यो हेक्का पनि थिएन।
ए ए
त्यो पहिल्यै योभन्दा हुनुभन्दा अगाडि गरेका गल्तीहरू उहाँ त्यसमा फस्नुभयो जस्तो लाग्छ। उहाँ गृहमन्त्री भइसकेर गरेका गल्ती चाहिँ होइन यो, होइन, उहाँ राजनीतिमा आइसकेर गरेका गल्ती पनि होइन,
राजनीति आउनु पूर्व दल गठन हुनु अगाडि
आइसकेर गरेको गल्ती पनि होइन। तर उहाँलाई यो विगतले छ नि, तपाईँको विगतलाई विगतको कर्मले उहाँलाई पोले।
विगत कर्मले पोल्या हो।
किन पोलियो भन्दा योभन्दा ठुला कर्म गर्ने मान्छेहरू त थिँदै थिए, तर उनीहरूलाई किन पोलेन भन्दाखेरिमा अब उनीहरूले रवि आयो भने फेरि हामीलाई सिद्ध्याइदिने भए भनेपछि अब केही त चाहियो नि त समात्नलाई।
ए ए ए ओ
पुरानै कर्म सही, गल्ती त गल्ती हो, त्यो नाताले पुरानो कर्मले रवि लामिछानेलाई यहाँ यो अहिले यो नियति भोग्नु पर्यो।
ओ नियति भोग्नु पऱ्यो होइन? मान्छे कुनै न कुनै हिसाबले त्यसो भए ठगीमा उनी जोडिएकै जस्तो लाग्छ तपाईँलाई। तर कति बेला मान्छेले भन्छ नि अब रवि अब गोर्खा मिडियामा आएको पैसाको कुरा हो, सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिमा पनि रवि लामिछाने सिधा सहकारीको पैसा त्यहाँ गोर्खा मिडिया लान भूमिका देखिएन भन्ने कुरा छ। अरू कुरा रवि लामिछाने सहकारी सञ्चालक होइन, सहकारीको सदस्य होइन, सहकारीको संस्थापक होइन, उनले आफै अघि सरेर सहकारी खोलेको पनि होइन, सहकारीबाट डाइरेक्ट ऋण फारम भरेर ऋण लिएको प्रमाण पनि भेटिँदैन, कागजात भेटिँदैन भन्दाखेरि, दस्तावेज देखिँदैन भन्दाखेरि उनी सहकारी ठगीमा कसरी जोडिन्छन्? बरु कम्पनी ऐनमा अन्तर्गत पैसा हिँड्न, कम्पनीको पैसा हिँडेन गरेको आरोपमा त्यहाँ मुद्दा लाग्नुपर्ने भन्ने तर्क पनि छ नि, कसरी हेर्नुहुन्छ सानजी?
यस्तो छ, अब यसलाईतिर अदालतले दिएको कुरालाई हरेकलाई शङ्का नगरौँ होइन।
हो, चार चारवटा अदालत त धरोटीमा छाडिसक्यो उहाँलाई,
हामी के छौँ भन्दा एउटा अदालत त किनबेच हुन सक्ला, कसैको प्रेसरमा जाला, चाचारवटा पापाचोडा अदालतले दिएको कुरालाई त्यो धरौटी होइन, धरौटी भनेको के भन्दा गल्ती नगरी कसैलाई एक रुपियाँ पनि धरौटी माग्ने अधिकार छैन अदालतलाई, अदालतलाई पनि छैन अधिकार।
धरोटीमा छ अरे, धरोटी ठुलो रकम धरोटी पनि ए केही न केही शङ्का भएर नि हो होइन?
तर केही न केही थियो होला। तर जनताको आम धेरै युवाहरूको के चाहना छ भने रवि लामिछाने सकेसम्म यिनीहरूले चाहिँ अब अरबौँ लुट्दा केही नहुने, रवि लामिछानेले करोड लुट्न नहुने भन्ने पनि आन्दोलनमा सुन्यौँ हामीले, होइन?
होइन, त्यहाँ चितवनमा त तपाईँले देख्नु लाल पूर्जा नै बोकेर हामी ग्यारेन्टी गरिदिन्छौँ भन्नुभयो,
हो ग्यारेन्टी बोक्छु भनेर लाल पूर्जा बोकेर पनि आए।
बोकेरै आए मान्छे सडकमा रविका समर्थकहरू,
तर यस्तो हुन्छ अब, तर के हुन्छ भन्दा यहाँ लाल पूर्जा त्यो बोकेर आउने र अनि कोही आउने दुई चारजना आउने नआउनेसँगको कुरा होइन, यहाँ यो के भन्दा सिस्टमको कुरा हुनुपर्छ। मेरो मान्यता के हो भने रवि होस् या छवि होस्, केपी होस् या शेरबहादुर देउबा होस् या कुनै पनि यो देशका नेता ठुला हुन् या साना, न्याय भनेको बराबर हुनुपर्छ, सबैलाई हुनुपर्छ, छानबिन पनि सबैलाई हुनुपर्छ, कारवाही हुँदा पनि सबैलाई सिस्टमले गर्नु पर्यो।
सबैको छानबिन चाहिँ हुनु पर्यो।
कसैले आज कसैसँग कसैको रिस उठ्यो भने जनताले यसलाई त अब समातेर जेल हालिदिए हुन्थ्यो भन्दा खुसी हुनु पनि भएन, प्रमाण भेटिनु पर्यो।
हो,
त्यो कुरा हामी चाहिँ अलिक कानुन सम्मत जानुपर्छ भन्ने मेरो मान्यता
मान्छे चोखो चाहिँ देखिँदैन यसो हेर्दाखेरि रवि लामिछाने तपाईँले
होइन। चोखो त अब अदालतले धरोटीमा छोडेकोलाई म को हो र मैले चोखो भन्ने होइन?
हजुर हजुर। अब अर्को कुरा गिरिबन्धुको कुरा आइरहेको छ श्याम सर, जस्तो अब गिरिबन्धुको विषयमा चाहिँ योभन्दा अगाडि 2076 सालमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्दाखेरि त्यति बेला भूमि संसाधन मन्त्री पद्मबहादुर हुनुहुन्थ्यो।
हजुर
अब जस्तो गिरिबन्धुको जग्गा चाहिँ सट्टा भर्ना गर्ने भनेर उहाँहरूले नीति निर्माण मन्त्री परिषदबाट नीति नियम बनाएर अगाडि बढाउँदै हुनुहुन्थ्यो, तर सर्वोच्चले त्यति बेला रिट परिसके पछाडि अब गिरिबन्धुको जग्गा हातबन्दीभन्दा माथिको जग्गा सरकारको स्वामित्व ल्याउनुपर्छ भनेर आदेश दियो र त्यो मन्त्री परिषद निर्णय कार्यान्वयन हुन नपाई रोकियो।
हजुर हजुर
अहिले फेरि सर्वोच्चमा चाहिँ अब जस्तो यो काङ्ग्रेस एमाले गठबन्धन सरकारले यो संसद अधिवेशन बोलाउनुभन्दा अगाडि नै अलिकति लामो ग्याप गर्यो र 6वटा जति अध्यादेश ल्याए, त्यसमा एउटा अध्यादेश चाहिँ भूमि सम्बन्धी अध्यादेश पनि थियो र त्यसमा चाहिँ अब सार्वजनिक जग्गाहरू, वन जङ्गलको जग्गाहरूलाई चाहिँ खण्डित गरेर बिक्रीमा सहज गर्ने हिसाबले ल्याइयो भनेर सर्वोच्चको अदालतको फैसला कार्यान्वयन गर्नु साटो उल्टो फेरि त्यसैलाई नै फेरि त्यसको विपरीतको अध्यादेश आयो भन्ने हिसाबले केपी शर्मा ओली विरुद्ध, प्रधानमन्त्री विरुद्ध काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले मुद्दा दर्ता गर्नुभएको छ।
हजुर।
अहिले त मुद्दाको एउटा प्रारम्भिक आदेश अन्तर्गत केपी शर्मा ओलीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि आदेश आएको भन्ने छ। यसमा के छ? अब गिरिबन्धुमा फेरि प्रधानमन्त्री केपी शर्मा ओली जोडिने तानिने सम्भावना बढ्या हो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यसो हुन्छ, अब तानिने त आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई अहिले तत्काल कसैले कारवाही गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
ए हजुर,
किन लाग्दैन भन्दा अब पावरमा हुनुहुन्छ उहाँहरू, हिजो राणादेखि अब विभिन्न कार्यकालमा राजनीति गर्दै लड्दै भिड्दै आएका मान्छे, उहाँहरूलाई उल्टो सिधो सबै तलमाथि सबै थाहा छ।
हो
केपी ओलीजी, शेरबहादुरजीहरूलाई यो राजनीतिक कुरा अब उहाँहरू पोख्त भनौँ न, पोख्त खेलाडी, त्यसले गर्दा उहाँलाई अहिले समय आल्ला यो भन्नेतिर भन्दा पनि हाम्रो मान्यता के भन्दा चाहे त्यहाँ केपी ओली होस्, चाहे शेरबहादुर देउबा होस्, चाहे प्रचण्ड होस्, राजनीति एउटा रवि लामिछानेलाई कारवाही हुँदा अरूलाई पनि हुनुपर्छ।
हो हो
गल्ती गरेका छन् भने अब रविलाई भयो तँलाई पनि हुनुपर्छ भनेर त्यसै चाहिँ प्रतिशोधमा चाहिँ कसैलाई पनि हुनु हुँदैन।
हो हो हो,
तर यदि गरेका छन् भने राज्यका त्यो कारवाही गर्ने निकायले त्यसलाई छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
सबै तहका नेताहरूलाई होइन?
अब वन जङ्गलहरू मास्ने ऊ चन्द्र ढकालजीले केबुल कार सुरु गर्नुभएको छ होइन, वन जङ्गल जति मासेर कोही व्यापारीलाई अरबपति बनाउनलाई 1 अरबको सेयरलाई 30 अरबमा बेच्न दिनको लागि भनेर वन जङ्गल सिद्ध्याउनु पनि भएन र जनता मारिनु पनि भएन।
हो,
तर हो त्यसले गर्दा मेरो यस्तो हो, मेरो कुनै पनि कुरा के हुन्छ भन्दा म न चन्द्र ढकालको विरोधी हुँ, न ताप्लेजुङवासीको म विरोधी हो, न समर्थक हो।
ताप्लेजुङ पाथिभराको पनि विरोध हो त्यसो भए तपाईँको पाथिभरामा केबल कार बनाउने विषय पनि यहाँको विरोध छ, त्यसो भए विरोधी अथवा समर्थक भनौँ।
एउटा दैविक आस्थाको केन्द्र हो पाथिभरा, त्यहाँ जानलाई त्यहीँका जनता स्थानीयवासीहरूले चाहँदैनन् भने, स्थानीयवासीले चाहँदैनन् भने मलाई यही केटी चाहिन्छ भन्ने जस्तो किन गर्नु पर्यो?
हो हो, सांस्कृतिक धार्मिक धरोहर भनौँ।
अरू डाँडा चन्द्र ढकालजीलाई यता नवलपरासीतिर ठुला ठुला पहाडहरू छ त, त्यहाँ गएर केबुल कार हाले भइहाल्यो त
त्यही त होइन, योगेश भट्टराई त प्रवक्ता जस्तो गरेर बोलिरहनु भएको छ नि, हामी तपाईँलाई सेयर दिन्छौँ, यता आधा पर्सेन्ट छुट दिन्छौँ भनिरहेको छ केबल कार चढाउनु।
होइन? अनि त्यही ठाउँ किन चाहियो होइन? त्यही ठाउँ किन चाहियो भन्दा उहाँहरूको यस्तो हुन्छ, उहाँहरू व्यावसायिक रूपमा अब जहाँ बढी पपुलेसन छ, जहाँ बढी मान्छेहरूको चाप छ जाने, त्यहीँबाट बढी आम्दानी हुँदा उहाँहरूलाई त्यही चाहियो हो। तर म के चाहन्छु भन्दा पैसा जाँदा मरेर लाने होइन, होइन? तपाईँहरूले पनि एउटा हरेक ठाउँलाई व्यापारिक केन्द्र नबनाउनुहोस्। जनताले चाहन्छन् भने, त्यहाँका स्थानीयवासीहरूले चाहन्छन् भने बनाउन ठिक छ, कहाँसम्म बनाउँदा ठिक छ, केही पनि क्षति नहुने गरी सबैले जित्ने गरी बनाउनु पर्यो। कोही हार्ने कोही कसैले जित्नु हुनु भएन, जबरजस्ती जानु भएन, हो, मिल्दैन, मिल्दैन, मेरो मान्यता त्यो।
भनेपछि जबरजस्ती जनभावना विपरीत काम गर्नु भएन, राज्यले त्यसरी हस्तक्षेप गर्न मिल्दैन व्यापारिक फाइदाको लागि, होइन? हजुर, ललिता निवासमा फेरि के भन्नुहुन्छ? अब अहिले बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको रिटमा नीतिगत निर्णय गर्ने माथि माथि कारवाही हुनुपर्छ भनेर सर्वोच्च रिट परेसँगै सर्वोच्चले फुल इजलासले अथवा पूर्ण इजलासले चाहिँ अब 3 जना न्यायाधीशले अब निर्कुल गर्ने अवस्था आएको छ, यो ढङ्गको आदेश आएको छ। संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। बाबुराम भट्टराई र माधव नेपाल पनि ललिता निवासको जग्गा हिनामिना प्रकरणमा कारवाही हुने अवस्था आउन सक्छ, के छ तपाईँको?
यस्तो छ नि, अब मैले आफूले त्यहाँ प्रत्यक्ष मलाई जानकारी नभएको कुरा मैले सस्तो पपुलरको हुनको लागि भनेर म जे पनि बोलिदिएर, सुन न, जे पनि बोलिदिने, जसलाई पनि गाली गरिदिएपछि मलाई भ्युज आउँछ भनेर म बोल्नु हुँदैन।
कारवाही हुनुपर्छ भनेर बोल्ने कुरा नि हजुर,
यदि गल्ती गरेका छन् भने चाहे माधव नेपाल होस्, चाहे बाबुराम भट्टराई होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, कोही पनि बहादुर, कोही पनि बहादुर, कोही पनि बहादुर उम्किन हुँदैन।
बच्नु हुँदैन, उम्किनु हुँदैन।
कानुन भनेको सबलाई बराबर हुनुपर्छ। जनतालाई विकास चाहिएको छ। जनता कसैको विरोधी होइन। यहाँ मान्छेले के बुझेको छैन भने लौ यो केपी ओलीको विरोधी, प्रचण्डको विरोधी, शेरबहादुरको विरोधी, जनताले त यिनीहरूलाई छ छ पटक पाँच पाँच पटक प्रधानमन्त्री बनाए, विरोधी भएको भए कसरी बनाउँथे? ए बाबा यिनीहरूले त गरोस्, त्यहाँ पुगेर केही गरिदियोस्, खाओस् होइन। थोरै लुटेर यिनीहरूले जनताले दुःख मान्नेवाला थिएन, तर लुटे पनि केही त गरिदेऊ यार जनतालाई भनेर जनताले पठाएको नि त पटक पटक।
हो हो, तर पटक पटक धोका दिए यिनीहरूले,
तर यिनीहरू के भन्दा जतिचोटि गए पनि आफ्ना प्रतिद्वन्द्वीसँग मिलेर भए पनि जित्ने, जसरी पनि जित्ने। अब
काम चाहिँ केही पनि नगर्ने,
जनताले प्रतिपक्षमा बस भनेको बेलामा पनि मिलेर विपरीत ध्रुवका मान्छेहरू राजनीतिक एउटा अर्कै विचारको अर्कै विचारको मिलेर पनि जित्ने, हो त्यो मिलेर पनि जितेर जसरी पनि सरकारमा पुग्ने, जनताको यहाँ त्यति भ्यालु भएन।
सरकारमा जाने होइन, अप्राकृतिक भने जस्तो होइन, गठबन्धन बनाउने हो।
त्यो कारणले जनताहरू आजभोलि रुष्ट हुनुको कारण अहिले यहाँलाई अचम्मको घटना सुनाइदिन्छु मैले। कुनै पनि पार्टीका नेता एउटा राजालाई हेर्नु, जुन जिल्लामा गए पनि राजा गएको ठाउँमा ठेलमठेल छ जनताहरू। राजाले बोलाएको होइन, आफै आएको। म यहाँ यो बजी यति बजे आउँछु भनेपछि मान्छेको भिड लाग्यो।
हो
तर नेपाली पोलिटिसियनहरूलाई कुनै पनि सहरमा जाँदा पहिला पार्टी प्यालेस बुक गर्नु पर्यो, पैसा तिर्ने आफैले हो, मासु भातको व्यवस्था गर्नु पर्यो, पैसा तिर्ने आफैले हो, र पेट्रोल पनि हालिदिनु पर्यो।
हो, पेट्रोल पनि हालिदिनु पर्यो कतिपय
र पनि एउटा हल एकजनालाई भत्ता दिएन भने एउटा 500 जना अट्ने हल एउटा नेताको भरिँदैन,
भरि नै गाह्रो हुन्छ, मुस्किल हुन्छ।
भरिन गाह्रो हुन्छ।
हो
भनेपछि त्यसरी पनि राजनीति जितिरहेछन् यिनीहरूले।
अनि
किन भन्दा यिनीहरूलाई थाहा छ पैसा दिएर अब यहाँ भोट भिड देखाउने होइन, त्यसले गर्दा
हो मान्छे यिनको लोकप्रियता कहाँसम्म खस्काएको छ भन्ने कुरा त्यही घटनाक्रमले पनि पुष्टि गर्छ।
हो पुष्टि गर्छ।
अब अन्त्यमा जहाँ जाँदै एउटा मात्रै प्रसङ्ग, जस्तो अहिले काङ्ग्रेसमा अब यो नेतृत्व लिने कुराहरू पनि चर्चा भइरहेछ। मोहन बस्नेत पूर्व मन्त्री स्वास्थ्य मन्त्रीले के भन्नु भने ए त्यो गगनको अलिकति चर्चा भएछ, गगनले अलिकति नेतृत्व लिने कसरत गरिरहेको पनि कहिलेकाहीँ होइन यता कता चर्चा हुने गर्छ। ए गगन थापा कहाँ लोकप्रिय, उनको घटिसक्यो, उनले अब कहीँ देशभरि जहाँ गए पनि चुन्दैन, जित्दैन चुनाव, है अरूसँग अब रासपाले काठमाडौँ 4मा छोड्दै भएर जित्यो भन्ने हिसाबको अभिव्यक्ति दिनुभयो नि। अब गगन थापा अब नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा आज सभापति हुने सम्भावना देख्नु भएको छ कि अथवा मोहन बस्नेतको पूर्व मन्त्रीको त्यो टिप्पणीलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसो हुन्छ, कसैले पनि टिप्पणी गर्न त काङ्ग्रेसको एउटा नेतृत्वले, काङ्ग्रेसको एउटा सदस्यले म सभापति हुन पाउँछु भन्ने अधिकार उसलाई छ।
हो
उहाँ त मोहन बस्नेत जित्ने तै हो, मन्त्री पनि भइसकेका मान्छे, उहाँले त्यो भन्दा यसलाई इस्यु बनाउनु पर्ने जस्तो लाग्दैन मलाई।
होइन, टिप्पणी चाहिँ अलिकति उहाँले अलिकति आफ्नो मर्यादाभन्दा बढी विपरीत गएर
होइन होइन त्यो होइन उहाँको टिप्पणी मैले सुनेको थिएँ, गगनप्रतिको आक्रोश हो मात्रै हो।
होइन, खुलम खुला नेताले त्यसरी बोल्दैन नि भोलि प्रतिद्वन्द्वी हो।
उहाँ आफूलाई होइन, उहाँ आफूलाई म बन्छु भन्ने आशा पनि छैन, तर उहाँलाई के भन्दा शेरबहादुरको गगन थापालाई काउन्टर दिनलाई उहाँ बोल्या मात्रै हो।
ए शेरबहादुरको
त्योभन्दा अरू शेरबहादुरको पक्षमा गगनलाई काउन्टर दिनलाई बोल्या मात्रै हो।
ए त्यति नै होइन,
उहाँ आफैले म सभापति भनेर उहाँभन्दा माथिका धेरै छन् काङ्ग्रेसमा, त्यो असम्भव कुरा हो। अब हुनसक्छ, राजनीति हो, सबै लड्न पाउँछन्, गगन पाउँछन्, शेखर पाउँछन्, विश्वप्रकाश पाउँछन्, अरू नेताहरू पनि धेरै छन् होइन, शशाङ्क कोइराला पाउँछन्, लड्छु भन्न त पाइयो नि त।
तर स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो।
तर अब परिवर्तन यो युगले चाहिरहेछ, अब नयाँ कोही आउलान् भन्ने मलाई लाग्छ।
हजुर, अब अन्त्यमा जाँदा जाँदै यो देशको अब तपाईँले अलिकति यो राजाको कुराहरू पनि गर्नुभयो, राजाप्रतिको आकर्षण बढेको कुराहरू पनि गर्नुभयो, त्यो भनिराख्दाखेरि अब त्यसो भए समाधान के छ?
हजुर
अब तपाईँको बुझाइमा एउटा युवा व्यवसायी भएको हिसाबले के छ यो देशको समाधान चाहिँ कसरी हुन्छ त? अब नागरिकहरू 15-20 सय अथवा 2-3 हजारको सङ्ख्या अहिले पनि एयरपोर्टमा लाइन लगाएर विदेशिनु परेको छ। अब त्यो किट अब युनिभर्सिटीको कुराले, भारतको अब ओडिसा राज्यको कुराले त अहिले नेपालीहरू विदेशमा पनि कुन ढङ्गको अपमान सहनु पर्ने रहेछ भन्ने कुराहरू पनि देखायो।
हजुर,
स्वदेशमा रोजगारी छैन, विदेशमा अपमान सहेर नर्कको जिन्दगी जस्तो बाँच्नु परिरहेछ। दुःखद घटनाहरू घटिरहेछ। दिनको 7-8 जनाको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइरहेको हामीले देखिरहेका छौँ। यो सबै हेर्दाखेरि एउटा निराशा त छ, तर देश बनाउने हुटुटी त छ नि फेरि सब तपाईँ हामी सबैमा, होइन?
हजुर,
त्यही भएर समाधान के देख्नुहुन्छ, कसरी अगाडि बढ्ने अब नेपाली जनता, आम युवाहरू अब कसरी अगाडि बढ्ने? श्याम सर अन्त्यमा भनिदिनुहोस् तपाईँ।
आम युवाहरू यस्तो छ, अब हामीले हामीलाई सस्तो नबनाऊ। कुनै पनि पार्टीले, राजनीतिक दलहरूले हामीलाई जनतालाई सस्तो बनाइरहेछन्।
हो
किन भन्दा यिनीहरूलाई मासु भातमा बिक्छन् या थोरै केही पैसामा हामीले भोट किनबेच गरिदिएको कारणले गर्दा यिनीहरूको महत्त्वाकाङ्क्षा बढायो।
हो
हामीले मत अधिकार चाहिँ सही ठाउँमा प्रयोग गरौँ। यसको यिनीहरूलाई यो यत्रो लडाइँ झगडा गर्नु पर्दैन। यो एक दिनको एक दिन हामीले सोचेर भोट हाल्यौँ भने देश परिवर्तन हुन्छ।
हो
त्यसले गर्दा हामीले आफूलाई सस्तो नबनाऊ भन्छु मैले।
नेतृत्व छनौट गर्दा विवेक पुर्याउँ, होइन?
जसले एउटा मिडियाले भन्यो भन्दैमा त्यसो सत्य तथ्य नबुझिकन कसैको पनि पछाडि नलागौँ, होइन?
ए
यथार्थ बुझ्नु पर्यो। आफ्नो टोल सुन, मेरो गाउँको लिडर कोही उठ्दैछ भने अर्काको कुरा होइन, मैले त्यसले के के गर्यो त्यो क्षेत्रमा आफैले चिनौँ, आफैले चिनेर स्थानीय राम्रो छ भने मात्रै त्यसलाई जिताउने, नत्र कसैले एउटा केन्द्रमा बसेर एउटा प्रचार गरिदिएको भलमा उसलाई चाहिँ भोट हाल्ने प्रवृत्तिले गर्दाखेरिमा त्यसले गर्दाखेरिमा हामीले धोका खाएका हौँ।
हाउको भरमा पछाडि लाग्नु भएन। हो, आफैले चिनौँ, बुझौँ पहिला सही नेतृत्व छनौट गरौँ है, गलत भ्रम सिर्जना गरेकै भरमा।
सहज छ यो, तर त्यो सँगै एउटा नेपालको गरिमा अस्तित्व बचाउनको लागि नेपालको शिर एउटा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आइदिँदा एउटा संसारमा भारतको कस्तो, अहिले जहाँ गए पनि भारत भन्ने बित्तिकै पहिला हामी चाइना जान्थ्यौँ, इन्डिया भन्ने त्यति चिन्थेन, इन्दु इन्दु भन्थे।
हो
तर अहिले नरेन्द्र मोदीको कारणले एउटा राष्ट्रिय एउटा असल नेता पाउँदा भारतको लागि त राम्रो हो नि त, हाम्रो लागि राम्रै गर्नुपर्छ भन्ने छैन।
हो हो
त्यसले गर्दा अहिले विश्वले चिने, हाम्रो कमसेकम एउटा राज संस्थालाई स्थान दिएर विश्वले कमसेकम जाँदाखेरिमा सम्मानजनक तरिकाले हेरोस् भन्ने हाम्रो चाहना हो।
हो
नत्र मेरो आफ्नो हजुरबा होइन, कान्छो बाउ होइन, राजा लिएर आएर म मन्त्री हुन जाने पनि होइन, तर नेपालको लागि हेर्नु पर्यो। यही दलभित्रका, यही यहाँ अहिले भएका दलहरूमध्येका पनि सबैजना मिलेर एकचोटि तपाईँहरू गोलमेज सम्मेलन गरेर सबैजना मिलेर एकचोटि राष्ट्र बनाऊ, पार्टीभन्दा माथि उठेर एकचोटि 10 वर्ष देश बनाउनु भनेर लाग्नुहोस्। यदि तपाईँहरूलाई अब जनताले हरेकलाई 2 पटक 3 पटक प्रधानमन्त्री त बनाइसके, अब कति पटक झुन्ड्याउने फोटो, अब देशका जनताहरूले घर घरमा तपाईँहरूको फोटो राख्ने बन्नुहोस् भन्ने मेरो एउटा सन्देश हो उहाँहरूलाई।
हात हातेमालो गरेर काँधमा काँध मिलाएर अगाडि बढ्नु पऱ्यो युवाहरू अब। हो, हस्, यो महत्त्वपूर्ण संवादको लागि, आफ्ना महत्त्वपूर्ण विचारहरूको लागि श्याम सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।